Nepali cinema is growing यो भन्नुहुनेछ यदि तपाईँले आउटल मुभी हेर्नुभयो भने। आउटल दफा 219 मुभीको बारेमा सिधा सिधा भन्नुपर्दा yes, it is an interesting watch है। मलाई मजा आयो है। एक ठाउँमा अलिक फिका फिका छ मुभी, बाँकी त मुभी दामी छ। त्यो एक ठाउँ कुन हो त्यसको बारेमा अहिले लास्टमा कुरा गर्ने नै छौँ। पहिला कुरा गरौँ मुभीका बेस्ट आस्पेक्ट्सहरूको। फर्स्ट बिल्डअप, जसरी मुभी प्रोग्रेस गर्छ, सिन्सहरूको इन्टेन्सिटी र बिल्डअप एकदमै राम्रो छ है। फर इक्जाम्पल फर्स्ट हाफको बिचतिर जब भिटेनको म्युजिक बज्छ, हामी यस्तै त हो नि ब्रो, एकदमै बवाल भाइब छ है त्यहाँ चाहिँ। र त्यसपछि जे जे हुन्छ इन्टरभलसम्ममा, लाइक कार सिक्वेन्स, त्यो क्लब सिक्वेन्स, त्यो इन्टरभलसम्ममा जे जे हुन्छ त्यो इन्टेन्सिटी र बिल्डअप राम्रो छ है। सेकेन्ड हाफको त्यो कार चेस सिक्वेन्स र त्यो हस्पिटलबाट एस्केप सिक्वेन्स, I think पैसा वसुल छ त्यो चाहिँ। म यो कुरा पनि भनिरहेको छुइनँ कि लाइक एस्केप सिक्वेन्स या त्यो कार चेस सिक्वेन्स हामीले हेरेका छैनौँ, त्योभन्दा ग्रेट ग्रेट कुराहरू हेरेका छौँ हामीले स्पेसली हलिउड मुभिजहरूमा। या बट नेपाली सिनेमाको लागि यो चाहिँ यति राम्रोसँग फर्स्ट टाइम नै हुँदैछ। सँगै क्लाइमेक्समा तपाईँले दुईटा कुराहरू सँगसँगै चलिरहेको हुन्छ, एउटा सुनको चोरीवाला सिक्वेन्स, अर्को चेस सिक्वेन्स। या यसले मजाले हुक गरेर राख्छ। पर्फर्मेन्सको कुरा गर्नुभयो भने यस सुशील श्रेष्ठले राम्रो काम गरेका छन्। फिल्मलाई जति चाहिएको छ उनले मजाले डेलिभर गरेका छन् र यस एक्सन सिक्वेन्सेसमा मेहनत चाहिँ झल्किन्छ सुशील श्रेष्ठको। अब तारिफ योग्य एक्टिङको कुरा गर्नुभयो भने जो एक्टर चाहिँ मुभीमा साइन गर्छन् त्यो हो लाइक मन्त्रीको भान्जाको भिलेनको रोलमा प्ले गर्ने एक्टर, दामी काम गरेका छन्। हुन्छ नि एउटा यस्तो भिलेन जसले तपाईँलाई इरिटेट गरेर राखिदिन्छ र कति बेला यसले कुटाइ खाओस् र कुटाइ खाँदाखेरि हामीलाई जुन सेटिस्फ्याक्सन मिल्छ त्यो लेभलको एक्टिङ गरेका छन्। सिमिलरली इन्सपेक्टरको रोलमा प्ले गर्ने एक्टर कमिक टाइमिङ दामी छ है। त्यसै गरी एकजना अलिक हेभी ज्यान भएका लाइक सेक्युरिटी इन्सपेक्टर पनि हुन्छन्, yeah you love him to watch है। ओके, अब त्यो कुरोमा आऊँ है जसले मुभीलाई अलिक फिका फिका बनाइदिन्छ त्यो हो एक्सन सिक्वेन्स। यो मुभी एउटा एक्सन प्याक्ड मुभी हो है, बट एक्सन सिक्वेन्समा जुन मजा छ नि त्यो चाहिँ मिसिङ छ। यसलाई एउटा उदाहरणबाट बुझौँ है। जस्तै एउटा बम ब्लास्ट सिक्वेन्सको जुन साउन्ड छ त्यसलाई पुरै जिरो गरेर त्यसमा बेलुन फुटेको आवाजलाई हालिदिनुहोस्, कस्तो सुनिन्छ, अलिकति अड सुनिन्छ नि है। हो त्यस्तै छ यो मुभीको एक्सन सिक्वेन्समा पनि। एक्सन सिक्वेन्सेसको जुन साउन्ड क्वालिटी छ एकदमै नराम्रो फिल हुन्छ है। जस्तै पन्चेस हान्दाखेरि, लात्ती हान्दाखेरि या त्यो गनबाट बुलेट फायरिङ हुँदाखेरि खोइ कस्तो त्यो इम्प्याक्टै फिल हुँदैन, एकदम राम्रो फिल नै आउँदैन क्या तपाईँलाई। मुभीको बिल्डअप एकदमै राम्रो छ है, त्यो एक्सन सिक्वेन्सेस आउनुभन्दा अगाडिको बिल्डअपहरू पनि राम्रो छ, बट यो जब एक्सन सिक्वेन्स सुरु हुन्छ मजा आउँदैन क्या मेन कुरा। झन् त्यो तपाईँको सेकेन्ड हाफको जुन स्टेयर केसवाला सिडीवाला एउटा एक्सन सिक्वेन्स छ, खोइ के खोइ के एकदम पोर एक्जिक्युसन। मलाई फिल्म हेर्दाखेरि एज एन अडियन्स यो एक्सन सिक्वेन्सेसमा यी कमजोरीहरू फिल भयो, त्यसैले मैले तपाईँहरूकोमा सेयर गरिदिएँ र मेरो विचार र तपाईँहरूको विचार नमिल्न पनि सक्छ, it's absolutely fine है। अब यो एक्सन सिक्वेन्सेसवाला जति पनि यो कमी कमजोरी छ यसलाई साइड लगाइ पनि दिनुभयो भने मुभीमा मजा चाहिँ छ है। र त्यसै गरी मुभीको सुरुवातको 10 मिनट I think या तपाईँले अलिकति धैर्यता धारण गर्नु होला, 10-15 मिनट, या त्यसपछि मुभीको मजा चाहिँ त्यसपछि सुरु हुन्छ। या बाँकी त तपाईँ भन्नुहोस्, तपाईँहरूले यदि आउटल दफा 219 मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेछ, आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेखिदिनुहोला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स।